होइन, पानी त यो होइन नि, यति साह्रो त छैन।
यति साह्रो छैन, यो के भयो?
होइन
यो ढोग्ने भयो नि, यतिकै छोड्नु पऱ्यो बेलुका बिहान बाहिर
के छ पानी खोलेर
भएन, उताको रोक्ने कहिलेकाहीँ सफा गर्दाखेरि खोल्ने, यताको चाहिँ अटो आउने, अनि ती दुईटा चाहिँ पौवातिरको लाइन।
स्वर्ग भइछ नि हामीलाई त। के पहिला त यहाँ आउँथ्यौँ पाइप जोड्न, सबैले घर घर पाइप जोड्न, बिहान पनि एउटा आएर पानी जोड्यो, फेरि अर्काले छैन। यति उकालो आउनुपर्छ। मैले हामीलाई बुढीलाई नि हामीलाई त स्वर्ग भयो भने पानी दैलो दैलो गर्छ। यो त यहाँ गाई चरी बाखा, यो त ट्याङ्की बनाएको छ, घर घर पानी गर्छ, सजिलो भएछ नि हामीलाई नि।
70 सालमा सुरु भयो। 70 सालपछि यो बजेटको कारणले बिचमा सम्पन्न हुन सकेन। 78-79मा जाने बजेट उहाँ जाने 30 लाख बजेट विनियोज भयो। त्यो 75 घन लिटरको ट्याङ्की सम्पन्न भयो, मेन लाइन सम्पन्न भयो, घर घरमा पानी पुगेको छ। पन्न 175को 16को र 25को घन लिटर खरी ओखले पानी, खरी पानी र तुसारी पानीको सबै सम्पन्न भएको छ। अहिले एकदम सबै जाने पानीमा जाने आनन्दै छ।
खुल्ला धारा थियो पहिला पहिलाको चाहिँ योजना अन्तर्गत चाहिँ खुल्ला धारा हुन्थ्यो। विभिन्न ठाउँमा धाराहरू खुल्लै हुन्थ्यो। पानीको स्रोत हामीसँग थियो, पर्याप्त होइन थियो, सबैलाई पुग्ने खालको थियो। तर के थियो, खुल्ला धारा भएको कारणले गर्दाखेरि सबै घरमा व्यवस्थित ढङ्गले पानी खाउन पाउने अवस्था थिएन। अहिले भने चाहिँ यहाँ सबै उपभोक्ताहरू मिलेर अहिले यो वर्ष चाहिँ पर्याप्त बजेट पनि आयो र चाहिँ रानीपौवा साबिकको पिप्ले वार्ड नम्बर 4 मा अब एउटा घर पनि बाँकी छैन जहाँ खानेपानी नपुगेको होस्। त्यो चाहिँ यो सरकारको, यो नेपालको सरकारको एउटा परिकल्पना, यहाँका उपभोक्ताहरूले चाहिँ नि यो परिकल्पनालाई साकार बनाउनु।